कोटि नमस्कार श्री स्वस्थानी देवीलाई।
हा दुखियाको दुःख हर्ने माता सिद्धिदाता।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो। यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः।
श्री स्वस्थानी माताको सुन्ने सुनाउनेलाई सबैलाई धर्म हुन्छ अरे, सुनिदिनुहोस्, गल्ती भए क्षमा गरिदिनुहोस्। अक्षरहरू अलि फुटाउन सकिँदैन, पुरानो किताब छ। नमः। अथ त्रयोविंशो अध्याय अर्थात् 23औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त नवराज ब्राह्मणी स्त्री चन्द्रावती ब्राह्मणीले आफ्नी सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो, यहाँ खानालाई अन्न छैन, लाउनलाई वस्त्र पनि छैन, अरूसित मागेर मात्र कति दिन निर्वाह गर्ने। यसो अर्थ तपाईले आफ्नो जिएको र घरको संहार गरी बस्नुहोस्। म तपाईका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईलाई पनि सजिलै हुनेछ। म जान्छु भनेर गोमा ब्राह्मणीलाई दण्डवत गरेर चन्द्रावती माइत गइन्। चन्द्रावती गएपछि आफूलाई दुःख परेको देखेर भिक्षुक रूप महाश्री महादेवले सरापेको सम्झेर मनमनै भन्न लागिन्, 7 वर्षको हुँदा 70 वर्षका बुढासित विवाह भयो, ती पनि भिक्षा माग्न भनी गएका फिरेनन्। फेरि छोराले बुहारीले पनि छाडेर गए। यस्तो अब अवस्था परे धिक्कार रहेछु। उस दिन मलाई सराप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, हे शशिका, तपाईलाई कोटि कोटि नमस्कार छ। मैले जानिन अपराध गरे, अनजान बालकको अपराध भनेर क्षमा गरी मेरो रक्षा गर कि मेरो यो प्राणलाई हर भनेर आँखादेखि बालिन्धरा आँसुका धारा खसाली सधैँ रोई कराई बहुलाई जस्ती भएर हिँड्न थालिन्। यो कुरा कैलाशमा रहने पार्वतीले चाल पाइन् र श्री महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन्, हे जगदीश्वर, हेर्नुहोस् त्यो गोमाको दुःख, त्यो पनि तपाईकी स्त्री हो, त्यसलाई उपेक्षा गर्न योग्य छैन। मलाई अति करुणा भयो। हे दीनबन्धु दया सागर, त्यसको केही उपाय गरौँ कि आज्ञा भए श्री स्वस्थानीको व्रत गराइदिए दुःखको समुद्रदेखि पार होलिन्। यस्तो पार्वतीले भनेको सुनेर महादेवले त्यसै गरे हुन्छ भन्ने आज्ञा भयो। तब पार्वतीले सप्तऋषिहरूलाई ढाके मर्त्य मण्डलमा चन्द्र ज्योति नगरको कि गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छ, त्यसलाई श्री स्वस्थानीको व्रत गराओ अनि यो दुःखको समुद्रदेखि पार हुनेछ भनेर बिन्ती पनि बताइदिइन। पार्वतीको आज्ञाले सप्तऋषिहरू मर्त्य मण्डलको चन्द्र ज्योति नगरको बाहिर पुगी ढोका कोठा गोठाला केटाकेटीसित त्यहाँ दुखी को छ भनेर सोधे। तब ती केटाकेटीहरूले भने, यस नगरमा उस्तो दुखी कोही छैनन्, सबै सुखमै छन्। उहाँ त्यहाँ गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छन्। उहाँ गएर सोध्याएर हेर भनी घर समेत देखाइदिए। तब ती ऋषिहरू हपार्दै पार्दै गए। गोमाले को हो भनी हेर्दा ऋषिहरूलाई देखि दण्डवत गरी आदरपूर्वक भित्र डाकेर पिरामा बसालिन् र हे ऋषिश्वर, म यस्ती पापिनीलाई मेरै घरमा आएर दर्शन दिनुभयो, के कामले पाल्नु भएको आज्ञा होस् भनेर। तब सप्तऋषि भन्दछन्, हे गोमा, तिमी दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौँ। एक चित्त भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउन निमित्त यो व्रत गरेको हो। यो व्रत पोष शुक्ल पूर्णिमाका दिन गोडाको नङ काटी स्नान गरे शुचि भए एक भक्त रहे एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर शत अक्षता, अष्टोत्तर शत रोटी, अष्टोत्तर शत जातका फुल नाना उपचार तयार गरी आशीर्मा ओमकार लेखी गङ्गा जलले स्नान गराउन, सिन्दुर रक्त चन्दन फुल मालाहरू पहिराउनु, धूप दीप नैवेद्यहरू कस्तुरी वस्त्र भेटी पनि चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, कथा सुन्नु सुनाउनु, सुन्ने कोही नभए आफ्ना चर्खा इटा खाटहरूलाई सुनाउनु। पछिबाट जुन कामना गरी व्रत गरेको हो त्यो सिद्ध होस् भनेर अर्घ दिएर जप ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी कस्ती हुन् भने सुन। पहेँलो सुनभन्दा पनि दिव्य वर्ण भएकी, तीन आँखा र कमलको फुल झैँ उज्यालो मुख भएकी, नाना अलङ्कार लगाएर सिंहासनमा बसेकी, खडक चर्म नील कमल हातमा लिएकी, चार हात भएकी, यस्तो श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर मेरो पूजा पनि त्यही गर्नु भन्ने महादेवको आज्ञा छ। यति जगदीश्वर स्वस्थानी परमेश्वरीको ध्यान गरी यो स्तोत्र पाठ गर्नु। हे जगतकी माता, सबैलाई मङ्गल गर्ने श्री स्वस्थानी परमेश्वरी, तपाईँको कृपाले मेरो व्रत पुरा भयो। यति भनेर दण्डवत गरी प्रसाद झिक्नु। अष्टोत्तर शतमा 8 8 सबै झिकेर सगुण समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए गङ्गामा लगी मेरो फलानु कामना सिद्ध होस् भनेर मन बगाउनु। 100 रोटी आफूले फलार गर्नु, राति जागरण गर्नु। यति गरेपछि तिम्रो सम्पूर्ण दुःख नाश भएर सुख पाउली, यसमा सन्देह नमाने। यसै व्रतका प्रभावले पार्वतीले महादेवको नाम महादेव स्वामी पाएकी हुन्। ऋषिहरूले व्रतविधि बताएपछि गोमाले मनमा आनन्द मानेर भनिन्, हे ऋषिश्वर हो, तपाईँहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रतविधि सुने। म यस्ती पापिनीका घरमा केही वस्तु छैन, केले आतिथ्य गरौँ? पसलबाट पान किनेर ल्याउँछु, तब जानुहोला भनी चर्खामा रहेको धागोको लरिया लिएर घरदेखि निस्किन्छन्। निस्कन सप्त ऋषिहरूलाई तिनको दुःख देखि दया भयो र सातवटा सुनका कौडी आफू बसेका पिरका मुनि छाडी स्वर्ग गए। इति श्रीस्कन्द पुराण केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथा श्री स्वस्थानी व्रतोपदेशो नाम त्रयोविंशो अध्याय। स्वस्थानी माता
कति भयो बेला भयो तिम्रो?
छुट्टी गर न एक घन्टा।
स्वस्थानी माता की जय।
जय।